हेलो एन्ड नमस्ते साथीहरू। सो आज चाहिँ मैले होइन मलेसियाको चाहिँ डिमान्ड लिएर आएको छु। यदि महिला पुरुष, हाम्रो नेपालमा त अब बेरोजगारी त्यस्तै नै हो। सो अब तपाईँहरू वैदेशिक यात्राको सोचाइमा हुनुहुन्छ भने चाहिँ मलेसियाबाट चाहिँ सिपिआई कम्पनीको डिमान्ड गएको छ होइन, केटाकेटीको छ। सो अब यो कम्पनीको बारेमा चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्नेछु। प्लस अब तपाईँहरूलाई चाहिँ कहिले इन्टरभ्यू के छ, कुन मेन पावरमा गएको छ, हरेक कुराहरू चाहिँ डिटेलमा आजको भिडियोमा म जानकारी गराउनेछु। धेरै दिनपछि चाहिँ भिडियो बनाउँदैछु, किनकि अब मैले यो डिमान्डको भिडियो भन्दा पनि अब भ्लग अलिकति त्यो किसिमको बनाऊँ भनेर चाहिँ सोचिराखेको छु। र अलिकति यतातिर वातावरण पनि त्यस्तो छैन क्या, काम गर्नुपर्छ नि त, अब कम्पनीमा काम गर्नुपर्ने यताउति समय नमिलेको हुनाले चाहिँ मैले भिडियो बनाउन सकेको छैन। कम्पनीको नाम त अघि मैले भनिसकेँ होइन, सिपिआई कम्पनी हो। अब यो चाहिँ पुलाउ पेनाङ है, लोकेसन चाहिँ पुलाउ पेनाङबाट गएको छ। अब यो कम्पनी चाहिँ प्लास्टिक कम्पनी हो, प्लास्टिकको इन्जेक्सन भन्छ होइन, अब त्यो प्लास्टिकको सामानहरू बनाउँछ। त्यो भिडियोहरू पनि म राखिदिनेछु। तर अब त्यो भिडियोहरूमा चाहिँ अल सामानहरू के के बन्छ भनेर चाहिँ त्यसरी क्याप्चर चाहिँ गरेको छैन। तर तपाईँहरूलाई इक्जाम्पलको रूपमा सिपिआई कम्पनीभित्रै बन्ने सामानहरूको पनि म तपाईँहरूलाई यहाँ भिडियो प्रोभाइड गरिदिनेछु। अब यो कम्पनीबाट चाहिँ 10जना केटी प्लस 6जना केटा है माग गरेको छ। अब फेरि तपाईँहरूले थोरै माग गरेको छ के यताउति भन्ने सोचाइ पनि धेरैको हुँदो रहेछ। कम्पनी चाहिँ यो एकदमै राम्रो भन्नाले पनि ठुलो पनि हो र टप 10मा पनि पर्दछ क्या, राम्रो कम्पनी हो। सो अब प्लास्टिक कम्पनीहरूमा चाहिँ के हुन्छ कसो हुन्छ भन्दाखेरि साथीहरू होइन, अब केमिकलदेखि यताउति अलिकति प्लास्टिकहरूमा त्यो स्वास्थ्यलाई के कसो होला भन्ने त्यो त जता पनि हुनसक्छ। तर पनि तपाईँहरूलाई सेफ्टीको रूपमा मास्कहरू यताउति लाउनु चाहिँ पर्ने हुन्छ यो कम्पनीहरूमा होइन। अनि अब 1700 बेसिक त छँदैछ, रेट पनि अहिले 39 छुँदैछ, अझै छोएको चाहिँ छैन। यताको रेटहरू पनि राम्रो छ। अब यो कम्पनीमा ओटी नचल्ने चल्ने कुरा गर्ने हो भने ओटी पनि अहिलेको अवस्थामा चाहिँ छ होइन। अब नाइट डेको सिफ्ट छ अनि त्यो अनुसारले एलाउन्स पनि रहेको छ। हरेक कुराहरूले गर्ने हो भने चाहिँ तपाईँहरूलाई ठिकै छ, खाडीभन्दा चाहिँ राम्रो नै छ होइन। तर अब मेन पावरले कति लागत लिन्छ के गर्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ अब तपाईँहरूले मेन पावरमा गएर नै बुझ्नुपर्ने हुन्छ। नत्र भने तपाईँहरूले कमाइको हिसाबले यदि खाडी जान चाहनुहुन्छ अथवा जान खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो कम्पनी सिपिआई कम्पनी चाहिँ बेस्ट हुनसक्छ है। कमाइको तुलनामा अरू देशको तुलनामा चाहिँ मलेसियामा कमाइ र ओटी चल्छ क्या। फेरि अब अरू देशमा कमाइ नै नहुने भन्न चाहिँ मैले खोजेको होइन, तर यहाँ चाहिँ सिम्पल र साधारण रूपमा बुझ्ने हो भने पनि हामीहरू होइन नेपालबाट आउने बित्तिकै चाहिँ 1700 बेसिक कमाउँछौँ भनौँ न, ओटी नचले पनि क्या, त्यो चाहिँ हाम्रो फिक्स हुन्छ। तर अब कतिपय त्यस्तै त्यस्तै कम्पनीहरूमा आयो यताउति गऱ्यो भने चाहिँ त्यस्तै किसिमको हुन्छ। अब कुरालाई धेरै नलम्ब्याउँ। र अर्को कुरा के यसमा बेनिफिट देख्न सकिन्छ भन्दाखेरि जसले अब कम माग रहेछ यति ठुलो कम्पनी भए तापनि भन्ने सोचिराख्नु भएको छ भने त्यसमा तपाईँहरू गलत सोच्दै हुनुहुन्छ होइन। मान्छेहरू अलरेडी बढी नै छ, तर अब यहाँ चाहिँ के छ त, अब तपाईँहरूले अहिले कम माग सङ्ख्या छ जसले गर्दा तपाईँहरूलाई यता आइसके पनि ओटी चल्न सक्ने सम्भावना बढी हुन्छ क्या। नत्र भने यता पनि मान्छे बढी छ, उताबाट पनि मान्छे धेरै ल्याउँदैछ भने के सोच्नुहोस् भन्दाखेरि ठुलो कम्पनी रहेछ होइन, किनकि हामीहरूले गुगलबाट पनि हेर्न सकिन्छ। अनि यतातिर मान्छे पनि धेरै रहेछ, अब उताबाट ल्यायो भने चाहिँ 8 घन्टा मात्रै दिन्छ कि 3 सिफ्ट चलाउँछ कि भनेर यसरी चाहिँ सोच्न सकिन्छ क्या। तर कम माग गरेको छ जसले गर्दा तपाईँहरूले यसमा ओटी पनि पाउनुहुन्छ अनि मजाले राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ, नाइट डेको एलाउन्स पनि पाउन सक्नुहुन्छ। अब यो कम्पनीको माग चाहिँ भनिसकेँ होइन मैले, 10जना केटी 6जना केटा। यसले चाहिँ भण्डारी मेन पावरमा पठाएको छ, जो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले स्क्रिनमा अल राखिदिएको छु र एउटा अरू नम्बर राखिदिएको छु, तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र यसको इन्टरभ्यू चाहिँ कहिले रहेको छ भन्दाखेरि चाहिँ यसको इन्टरभ्यू चाहिँ 26को रहेको छ है, मे 26को रहेको छ र फाइनल इन्टरभ्यू चाहिँ 28को रहेको छ। तपाईँहरू काठमाडौँ नजिक हुनुहुन्छ भने चाहिँ मजाले इजिली यो मेन पावरमा गएर चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो चाहिँ शान्तिनगर होइन, 34 मिनी भवन, भण्डारी टावर मिनी भवन, यस्तै काठमाडौँको त्यो साइडमा लोकेसनमा रहेको छ। तपाईँहरूले अघि मैले राखिदिएको स्क्रिनमा अथवा अहिले पनि हेर्नुहोस् है, सरसर्ती यहाँ चाहिँ लोकेसन हरेक कुराहरू नम्बरहरू प्रोभाइड गरिदिएको छु। सो तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ है त, किनकि यो भनेको बेस्ट कम्पनी अथवा टप 10 भित्र पर्ने कम्पनी हो क्या, तपाईँहरू आउन सक्नुहुन्छ। र एउटा कुरा अरू के भन्न चाहन्छु भने अन्तिममा पनि यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ अब भ्लग भिडियोहरू यसमा अपलोड गर्ने निर्णय गरेको छु, त्यो भिडियोहरू पनि हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला है त।
डाँडामाथि उक्लिँदा हावा हौसिन्छ, बारीका फुलहरूले मनै मोहित गर्छ।
तिमी बिना यो मनले के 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 सोध्छ, माया।